यो फुच्चेले बाइक पुरा हकाइरहेको छ, हेर्नु नि। आम्मा, ओ my God, क्या बाङ्गी बाङ्गी चलाइरहेको छ क्या, क्या बाङ्गी बाङ्गी, हेर्नु न, बाङ्गी बाङ्गी चलाएर। यहाँ चाहिँ फेरि अँध्यारो छ त, फेरि के हो यस्तो यार? त्यहाँदेखि गाडीहरूकै सेक्सन रहेछ, तर जोस खतरा लाग्यो क्या यहाँको, दामी लाग्यो। सबै धेरै त गेमिङै रहेछ बच्चाहरूको, जोस रमाइलो रहेछ यहाँनिर। अब त्यही अगाडि जान्छु, हेर्छु के के पाउँछ है। अनि निस्किनु पर्ने हुन्छ, म पनि काममा जानु छ नि त। अब त्यो यता चाहिँ यस्तो रहेछ अगाडि, जोस दामी लाग्यो क्या। त्यो यहाँनिर लेखेको रहेछ नि त प्राइजहरू कति कति पर्छ भनेर यहाँ रहेछ क्या खेल्नेको। त्यही हो, रमाइलो लाग्यो घुमाइ। कस्तो यो चाहिँ के हो यस्तो आम्मामामा है। नमस्ते नमस्ते सबैजनालाई नमस्ते। अनि फेरि अर्को भिडियो लिएर म चाहिँ आइसकेँ है, सबैलाई सेवा छ है। अनि आज चाहिँ म तपाईँहरूलाई साउदीको बस पार्क देखाउँछु है, कस्तो हुन्छ के हुन्छ। हाम्रो नेपालमा बस पार्क जस्तै बस पार्क म देखाउँछु। हुन त कति देखाउन सक्छु त्यो चाहिँ थाहा छैन है। गएर म जानु चाहिँ म त्यहीँ आँटेको छु, म बस पार्कै जान आँटेको। तपाईँहरूलाई पनि देखाउँछु नि। यहाँ मेरो साइकल छ है, म जाने भनेको अगाडि हो, तपाईँहरूलाई पनि देखाउँछु कस्तो के हुन्छ है। यो चाहिँ के भन्नुहुन्छ भने अगाडि देखिएको चाहिँ नेपालको जस्तै बस बिसाउने, यहाँ चाहिँ टक्क गाडी आउँछ, बस टक्क पर्खिने यहाँनिर, अनि बस आउँछ नि चढ्ने अनि जाने है। अब म यो ब्रिज पार गरेर जान्छु पारी, अनि म तपाईँहरूलाई देखाउँछु नि कस्तो के छ। म चाहिँ पुरा साइकल चढाएँ है, यस्तो गर्मी भयो क्या। अनि यहाँ हेर्नु, पहिला मैले एउटा भिडियो सुट गरेको थिएँ नि, त्यो यहाँ माथिको भ्यू हो यहाँबाट है, त्यो अगाडि भयो। अनि टक्क म जाने भनेको अगाडि जान्छु, बसहरू निस्किँदैछ हेर्नु न अगाडिको भ्यू कस्तो छ हेर्नु। यहाँ एउटा यो चाहिँ तपाईँको यो चाहिँ महल हो, कस्तो गाडी पार्किङ हानिरहेछ। म जाने भनेको अगाडि जाने हो है, यस्तो छ खाली। अनि यहाँ चाहिँ यस्तो छ यहाँ। अनि म चाहिँ जान आँटेको चाहिँ दम्मामकै ठुलो बस पार्क हो क्या, जस यहाँबाट चाहिँ तपाईँको धेरै ठाउँ जान्छ। मेन भनौँ न, यहाँ बस आइरहेछ अगाडि हेर्ने। यहाँ चाहिँ म उताबाट आइरहेको थिएँ क्या, कस्तो ठ्याक्क यहाँ नेपालमा पाउने फुल टन्नै पाउँदो रहेछ यहाँ हेर्नु है, यहाँ कस्तो दामी क्या, यस्तै सोलिड लाग्यो मलाई हेर्नु, कस्तो सोलिड छ क्या यहाँ चाहिँ, नेपालमा पाउने फुल टन्नै रहेछ क्या यहाँ चाहिँ। अनि म चाहिँ अब जाने अगाडि हो, यसको अगाडिपट्टि पर्छ। अनि खतरा दामी लाग्यो, नेपालको फुल जस्तै लाग्यो। साइकल यता यिनीहरू त सबै ढोका हो क्या, अब भित्र छिर्यो भने त पैसा लाग्छ नि त यिनीहरूलाई। अनि यहाँनिर ढोका क्या सबै, यो ट्याक्सीहरू छ नि सबै ढोका हो क्या यिनीहरू चाहिँ। म चाहिँ लिटरली छिरेँ है, अनि मैले साइकल चाहिँ यहाँनिर राखेँ। अनि त्यो चाहिँ आउनेहरूको बस हो क्या, यो चाहिँ उनीहरू आएकोहरूको। जाने पनि देखाउँछु अहिले, पाउनु न। यो सबै तपाईँको बस पार्क हो क्या यहाँको दमामको। यहाँ हेर्ने कस्तो छ बस, काठमाडौँ जस्तो चल्ने जस्तो छ, नेपालकै जस्तो लाग्छ क्या मलाई त घरिघरि त। के गर्ने भएन। यो त आएकाहरू यिनीहरू चाहिँ आइरहेको छन्, यिनीहरू चाहिँ यस्तो हुन्छ बस यहाँ हेर्ने, तपाईँहरूलाई देखाउँछु। यो चाहिँ बस यस्तो हुन्छ होइन, यस्तो छ यस्तो यहाँको बस। अगाडि जान्छु म। यहाँ हेर्नु न, बस कुदाउनेहरूको पनि यस्तो हुन्छ क्या युनिफर्म। यहाँ हेर्नु है, यहाँनिर बस कुदाउनेहरूको युनिफर्म कस्तो छ, खतरा छ नि त। यहाँ हेर्नु, चाहिँ बस पार्क कस्तो हुन्छ यहाँ हेर्नु न, भित्र कत्रो हुन्छ अनि खोक्रे हुन्छ नि। त्यही म अगाडि जान्छु, अगाडिबाट देखाउँछु तपाईँहरूलाई है। यो मेरो विचारमा यो उनीहरूले अर्को बनाउँदै होला क्या। पहिला म आएको थिएँ यतै जस्तो लाग्छ सायद। खै बसहरू त छ, काउन्टरै देख्दिनँ। कता कता ए अस्ति त म यतै गए जस्तो लाग्छ, खोइ के हो के हो। अनि लास्टै गर्मी क्या आम्मामा। अस्सलाम वालेकुम भाइ, इधर काउंटर था ना पहला तो? इधर से अंदर? ओके। सोधेको दाइलाई यता जा भन्नु क्या मलाई काउन्टर चाहिँ। अच्छा यो होला सायद। मलाई यहाँ देखेर यिनीहरूले कहाँ जाने कहाँ जाने भनेर दिक्क लगाइसक्यो क्या। यस्तो छ यहाँ, यिनीहरू चाहिँ सबै ढोकाहरू है, यिनीहरू चाहिँ सबै ढोकाहरू क्या। अनि तपाईँहरू जस अब यहाँबाट चाहिँ धेरै लामो सफर गर्नुहुन्छ भने, जस्तै अब रियाद मतलब यहाँको अलिक लामो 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 ठाउँ जानुहुन्छ भने चाहिँ सायद बसदेखि नै जानु होला भन्छु क्या म चाहिँ। किनकि कस्तो हुन्छ भने अब यहाँनिर ढोकाहरू त हुन्छ, अलिकति सस्तो लिन्छ, लिन त लिन्छ होला, तर अब रिस्क हुन्छ क्या, तपाईँहरूको रिस्क हुन्छ नि त। अनि त्यही भएर भर्सक बसदेखि नै जानु होला, बस पाइहाल्छ है, बसदेखि नै जानु होला भन्छु म चाहिँ। बस हेर्नु है, यहाँ चाहिँ एउटा दादालाई सोधेको, यो चाहिँ बनाउँदैछ अरे क्या, त्यही बनाउँदैछ अरे। त्यही त म अस्ति आएको थिएँ, म त छक्क परेँ क्या, अनि अहिले बनाउँदैछ अरे, त्यही भएर चाहिँ अब तपाईँहरूलाई यस्तै देखाएँ आज चाहिँ। अब म फेरि पनि आउँछु अर्कोचोटि पनि है, तर बनाउँदो रहेछ यहाँनिर। तर दादा दमामको सबसे बडा होइन, सबसे बडा है बस, मतलब घूमने का जगह नहीं है दादा इधर अंदर कहीं भी, मतलब घूमने का जगह नहीं है, इतने ही बस।
एक है। हाँ, इतना वो तो उधर है।
उधर भी जा सकते हैं?
जाओ उधर।
दादालाई सोधेको यता घुम्ने ठाउँ छ भने क्या, देखाउँछु तपाईँहरूलाई। कस्तो क्या अब अस्ति अहिले आएर हेरेको म छक्क परेँ क्या म त। यहाँ हेर्नु न, अनि ट्रली सिस्टममा छ त यहाँ हेर्नु है काम। अनि यता घुम्ने ठाउँ छ अरे, यहाँ हेर्छु म, घुम्छु, के के पाउँछ आज तपाईँहरूलाई पनि देखाउँछु है। बसहरू हेर्नु न, म खतरा छ है। काठमाडौँ काठमाडौँ पोखरा पोखरा भने जस्तो क्या, अर्को आइरहेको छ। यो हो क्या अस्ति चाहिँ खतरा थियो क्या अस्ति नै आउँदाखेरि चाहिँ, अनि आज हेर्दा त अनि क्या भइदिरहेको। यहाँनिर पर्खेर बसिरहेको छ यहाँ मान्छेहरूले, अनि अगाडि बस आइरहेको छ नि त। अस्ति यहाँ बनाइरहेको रहेछ, त्यही भएर चाहिँ केही थाहा नभएको रहेछ क्या मलाई। यहाँ हेर्नु न बसहरू, अच्छा खतरा बनाउँदो रहेछ नि त, कस्तो खतरा छ है बसहरू, कत्रो छ हौ बसहरू। आम्मामा हेर्नु त, त्यही सानो लामो छैन। अनि आजको यस्तै होला सायद, तपाईँहरूलाई देखाएको मैले यस्तै यस्तै नै होला सायद। अब उफ, कस्तो नराम्रो लाग्यो यार त। अब के गर्नु त, अब खत्रै होला भनेर सोचिरहेको थिएँ मैले त। यहाँ हेर्नु न आउनेहरूको ताँत। जस हाम्रो जस यतिको सफा चाहिँ हुनुपर्छ है मेरो विचारमा है। यहाँ कस्तो अब हेर्नु न है, यतिको सफा भयो भने चाहिँ दामी हुन्छ क्या। अब म निस्किन्छु, अब यस्तै यस्तै नै भयो आजको। अनि खासै अब पहिला जस्तो रहेन रहेछ, यस्तै नै भयो आजको भनौँ न। ठिक छ ठिक छ। अन्त नेपालदेखि हुनुहुँदो रहेछ क्या, कहाँदेखि आउनुभयो दाइ?
म अहिले एम्बोबाट म आएँ।
एम्बोबाट आउनुभएको। त्यो दाइलाई भेटेँ क्या, कहाँ खुसी क्या। अब कति भयो दाइ आउनुभएको?
3 साल भइसक्यो।
3 साल भयो।
3 साल।
केमा काम गर्नुहुन्छ अनि?
अहिले त म पहिला होइन सर्भेयरको साथमा गर्दै थियो, अब थाहा छैन कि केमा गर्ने।
घर कहाँ हुँदैन नेपाल?
सप्तरीतिर।
सप्तरी। अनि सबै राम्रै होला नि त?
सबै राम्रो।
घर कहिले जानुहुने त?
अब छुट्टीमा म जाँदैछु।
हो, लास्ट खुसी लाग्दा। म चाहिँ क्या यहाँ घुम्न आएको थिएँ क्या, त्यस पहिला पनि आएको थिएँ नि त, पहिला पनि आएको थिएँ। अनि आज काउन्टर हेरेको कस्तो दामी थियो क्या।
यता दमामहरू ठिक छ नि।
अनि आज हेरेको म त कहाँ कहाँ आएको छु कहाँ आएको जस्तो क्या। अनि सोधेको बनाउँदैछ अरे। अनि ठिकै छ दाइ। अब जस अब घर अब सायद कुनै दिन घरमा पनि पुग्छ होला यो भिडियो, के भन्नुहुन्छ त घरको मान्छेहरूलाई चाहिँ? भाउजू पनि त हुनुहुन्छ होला नि त, भन्नु त, भन्नु न फ्यामिलीलाई के भन्नु न, मतलब परिवारलाई के भन्नुहुन्छ त? भन्नु न हौ, भन्नु। राम्रोसँग बस्नु होला भन्नु न, राम्रोसँग बस्नु होला, गाह्रो छ भन्नु न।
गाह्रो त छैन, अहिले 3 साल सकिसक्यो होइन, गाह्रो त छैन। अब घर गएपछि फेरि फर्केर आयो भने त गाह्रो हुन्छ कि त्यो थाहा भयो।
ल ल दाइ, एकदम खुसी लाग्यो त है। म अनि दाइलाई भेटाएको थिएँ, एउटा दाइ हुनुहुन्थ्यो नेपालको, अनि एकछिन गफसफ भयो, चिल भयो। अनि कस्तो खतराका दामी छ हेर्नु न, फुलबारी आफ्नै छ, खत्रै छ क्या यहाँ चाहिँ। अब आज खासै त्यस्तो वाउ चाहिँ भएन आजको, यस भनौँ न बनाउँदै रहेछ, अनि त्यही भएर खासै चाहिँ जस त्यस्तो मलाई पनि मजै लागेन क्या। अनि जस अब फेरि अर्कोचोटि आउँछु, त्यतिखेर तपाईँहरूलाई दामी देखाउँछु है। यस्तै छ, अब बनिँदैछ नि त अहिले त। अनि यहाँ चाहिँ हेर्नु न, साथीहरू कोही क्रिकेट खेलिरहेको रहेछ, उता चाहिँ फुटबल खेलिरहेको छ, उता पर चाहिँ यहाँ चाहिँ क्रिकेट खेलिरहेको छ, यहाँ चाहिँ बस। आज जोस् रमाइलो गर्नेहरू पनि रहेछ नि आज चाहिँ। यता चाहिँ खेलिरहेको छ, उता पर फुटबल खेलिरहेको छ है, यहाँ उता पर चाहिँ खेलिरहेको छ। हानिरहेको त्यो अब म निस्किन्छु अगाडि टक्कसँगले। अब म जाने बाटो चाहिँ अगाडि जाने हो, अगाडि जान्छु, तपाईँहरूलाई पनि देखाउँछु जस्तो है। यहाँ हेर्नु न, ठ्याक्कै नेपालकै सिन क्या, टक्कसँगले गाडी निस्किरहेको छ है। साँझ भयो नि त, बत्ती बलिसक्यो हेर्नु त है, बत्ती बलिसक्यो नि त, साँझ भयो नि त, अब त बत्ती बलिसक्यो। अनि साइकल मेरो यता छ, यहाँ भित्र हेर्ने कोप्चामा, यता कोप्चामा राखेको छु। अनि यस्तै छ। अब म जान्छु, अनि गएर काममा पनि जानु छ, सबै भ्याउनु छ है। सबैजनालाई त्यही माया गरिदिनु होला सबैजनाले। जस आजलाई चाहिँ यति नै भनौँ न, अब म रुम जान्छु, अनि रुम गएर काममा जानुपर्ने हुन्छ। अनि जस सबैजनाले माया गरिदिनु भएको छ है, अनि एकदमै धेरै thank you तपाईँहरू सबैजनालाई, एकदमै धेरै माया भन्न चाहन्छु। अनि त्यही हो, अझै पनि हौसला दिनु होला, अझै पनि माया दिनु होला। अनि तपाईँहरूको मायाले नै म हो अगाडि बढ्ने भनेको, हिम्मत आउने भनेको। अनि त्यही हो, आजको भिडियो कस्तो के लाग्यो कमेन्ट गर्नु होला तल है। अनि सबैजनाले सब्सक्राइब गर्नु होला, माया गर्नु होला, अनि अझै पनि राम्रो राम्रो भिडियोहरू ल्याउन सकौँ है। अनि त्यही हो, आजलाई सबैजनालाई thank you, bye bye भन्दै है। अब अर्को भिडियोमा, अर्को भ्लगमा भेटौँला। सबैजनालाई बाई बाई, जय नेपाल, see you soon.